2061 माघ 19 को अघिल्लो रात सधैँ चाहिँ हामी त्यतिखेर पनि न्युज रुममै बसेर काम गरिरहेको थियौँ र भोलि केही नयाँ चिजहरू हुन्छ भन्ने थियो। त्यसैले सुरक्षा निकायहरू चाहिँ हाई अलर्टमा छन् भन्ने पनि हामीले समाचार अघिल्लो दिन लेखेका थियौँ। भोलिपल्ट बिहान केही नयाँ चिज चाहिँ हुन्छ भन्ने नै थियो। त्यसकारण पनि अब टेलिभिजनमा केही अनाउन्समेन्ट आउँछ भनेर हेर्न थालियो र त्यो अफिस जानुभन्दा अगाडि नै मैले हेरिसकेका थिएँ। र राजा ज्ञानेन्द्रको जुन मुलुकमा सङ्कटकाल लगाएको, दलहरूलाई प्रतिबन्ध लगाएको र अनि सबै राज्य शक्ति आफ्नो हातमा लिएर सक्रिय भएको भन्ने जुन घोषणा भइसकेपछि अनि त्यस पछाडि अब तुरुन्तै हतार हतार गरेर अफिस जाँदाखेरि अफिस चाहिँ अब त्यतिखेर सबै सुरक्षा, खास गरेर त्यतिखेर सुरक्षा फौजको नेतृत्व गरेको नेपाली सेना उनीहरूले घेरिसकेका थियो। हामी अफिस गइयो र अब दिनभरि नै एउटा अनिश्चितता र अस्थिरताको वातावरण थियो। सबै टेलिफोनहरूदेखि लिएर सबै कुराहरू बन्द थिए। त्यो दिनबाट केही पनि लाग्दैन। म त्यतिखेर समाचार सम्पादकको रूपमा काम गरिरहेको थिएँ होइन। भनेको त्यो पद भने चाहिँ सहसम्पादक त्यतिखेरको। र खास गरेर अब हामी राजनीति सम्बन्धी नै समाचार लेखिरहेका हुनाले के भइरहेछ, कसो भएको छ भनेर हेर्ने र घटनाक्रमहरूलाई बुझ्ने नै हो। र त्यो दिन चाहिँ जब राजाबाट घोषणा भइसकेपछि अब के हुन्छ भन्ने कुराको कुनै निश्चितता थिएन, किनभने संसारमा सबैभन्दा सहज कुरा चाहिँ संवादकै कुरा रहेछ होइन। अब कुनै पनि सञ्चार माध्यमहरूले काम गर्न सकेन, अब जस्तो मोबाइल चलेन, इन्टरनेट चलेन भनेदेखि चाहिँ मान्छेले फेरि आफूले संवाद गर्ने अथवा कुरा गर्ने, सूचना प्राप्त गर्ने तरिकाहरू नै फरक पर्दो रहेछन्। जतिखेर हामीसँग यी साधनहरू थिएनन् त्यो बेला आफ्नो हिसाबले काम चलाइयो होला, तर त्यो साधन नभएपछि गाह्रो हुँदो रहेछ। त्यसैले दिनभरिको त्यो एउटा अस्थिरता पछाडि त्यो दिन पेपर पनि निस्किन्छ कि निस्किँदैन भन्ने खालको अवस्था थियो होइन। र साँझतिर पुगिसकेपछि मात्रै बल्ल अब निकाल्न पाइन्छ भनेर भनियो होइन। र त्यो दिन हामीले कोही पनि हामी चाहिँ फिल्डमा गएर रिपोर्टिङ गर्न सक्ने अवस्था पनि थिएन। त्यसैले हामी राष्ट्रिय समाचार समितिका सामग्रीहरू, राजाका सम्बोधन अनि अरू सामग्रीहरूलाई राखेर त्यस पछाडि अब सम्पादकीय पनि त्यस्तै खालको एउटा विवादमा नआउने किसिमको सम्पादकीय त्यसरी। र मलाई आज पनि सम्झना छ त्यो दिनमा हामीले त्यो बेलामा चारुमतीको योगदान, आर्चरीको अन्तर्राष्ट्रियकरण जस्ता विषयमा सम्पादकीय लेखेका थियौँ हामीले। र त्यसरी हामी काम गर्दै गर्दै गयौँ र एक दिन यो अवस्था अलिकति खुकुलो हुन्छ होला भन्ने थियो, तर त्यसको लागि अझै समय लाग्थ्यो। र हरेक दिन साँझ चाहिँ सुरक्षा निकायकै व्यक्तिहरूले हामीले निकालिसकेको प्रिन्ट आउट चाहिँ हेरेर उहाँहरूले कुन कुन राख्ने कुन कुन नराख्ने भन्ने एउटा खालको सेन्सरसिपबाट नै त्यो अखबार चाहिँ पास भएर मात्रै छापिन्थ्यो होइन। त्यो खालको एउटा अस्थिर र अन्यलको वातावरण थियो। हामी कति दिनसम्म हामी अफिसको अफिसै पनि बसेका छौँ, किनभने अब सङ्कटकालको अवस्था, हिँड्न ओर्न पनि गाह्रो होइन। त्यो भएर अफिसमै आफ्नो सामग्रीहरू झोलामै लिएर गएर अनि त्यहीँ बसेर फेरि भोलिपल्ट मिल्यो भने एकछिन जाने, नभएदेखि फेरि बस्ने, त्यसरी हामीले काम गरेको थियौँ। केही समयसम्म उहाँहरू बस्नुभयो, झन्डै झन्डै 2 साता, अब अहिले त अब धेरै भयो नि त, झन्डै 20 वर्ष अगाडिको कुरा भइसक्यो। अब जे होस् उहाँहरू केही समय बस्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूले बिस्तारै अब हामी जे गर्ने हो हामीले त्यसरी कुनै कानुनै उल्लङ्घन गर्ने कुरा थिएन होइन, लेख्ने कुराहरू थियो। सायद अब बिस्तारै उहाँहरूलाई छोड्नुपर्छ भन्ने त लाग्यो होला, तर त्यो बिस्तारै लेख्दै गइसकेपछि हो सजिलो भएको। अनि अरू आन्दोलनहरू बढ्न थालेपछि पनि अनि प्रेसलाई अलिकति सजिलो भयो, अन्तर्राष्ट्रिय दबाबहरू हुन थाले, राष्ट्रिय स्तरमा पनि विभिन्न मानवाधिकारवादी संस्थाहरू, अरू संस्थाहरू होइन, त्यस पछाडि पेसागत सङ्घ सङ्गठनहरू, उनीहरूको पनि सक्रियता बढ्न थालेपछि अनि बिस्तारै अलिकति पछाडि हटेको जस्तो अवस्था। तर लेख्नका लागि त्यति सजिलै थिएन। सुरुको दिनमा हामीलाई अब भनौँ न अन्तर्राष्ट्रिय निकायले विभिन्न मुलुकहरूले निकालेको विज्ञप्ति नै छाप्दाखेरि पनि हामीले पुरा त्यहाँ के लेखिएको छ भनेर छाप्न सकेका छैन।
हामीले उहाँहरूले चासो व्यक्त गरेको भनेर मात्रै लेखेको छ। चासो भन्ने शब्दभित्र त्यो सम्पूर्ण चासो अथवा जे लेखिएको थियो त्यो कुराहरू आएको थियो होइन। तर पछि पछि गएर मात्रै हो अनि अलिकति बिस्तारै त्यो दिन सक्ने अवस्था आउन थालेको होइन। र बिचमा त कतिपय नेताहरूको भाषण पनि हामीले लेख्न सकिँदैन थियो, उहाँहरूको विज्ञप्तिहरू पनि दिन सकिँदैन थियो। तर त्यो एउटा सीमा चाहिँ अलिअलि अलिअलि पुस गर्दै गर्दै जाँदाखेरि फेरि लेख्न सक्ने अवस्थातर्फ गयो। त्यो इन्टरनेट नचल्ने बित्तिकै धेरै कुराहरू हुन्छ, किनभने अब अझ त्यतिखेर त धेरै इन्टरनेटमै आधारित भएर त धेरै कम, आजको जस्तो अवस्थामा भएको भए त झन् कति गाह्रो हुन्थ्यो होला आज भनौँ न। त्यतिखेर त हामी पेसाकर्मीहरू र अलिकति थोरै आम मान्छेभन्दा फरक काम गरिराखेका व्यक्तिहरूलाई त्यो अत्यावश्यक थियो। सर्वसाधारणलाई त खासै मोबाइल र फोन बन्द हुँदाखेरि मात्रै समस्या हुन्थ्यो। तर आजको दिनमा यो सबै चिज बन्द गर्ने हो भने, यसो हेऱ्यो भने आज सामाजिक सञ्जालदेखि लिएर हरेक व्यक्तिले आफ्ना चिजहरू भन्ने, आफ्ना कुराहरू प्रसारण गर्ने, एक हिसाबले भन्ने हो भनेदेखि हरेक नागरिक नै आज आफ्ना कुराहरू विभिन्न माध्यमबाट सार्वजनिक गर्ने अवस्था छ होइन। अब उहाँहरूलाई नै आज यो सबै कुराहरू बन्द भयो भन्यो भने जुन अवस्थामा पुगिन्छ, मलाई लाग्छ हामी पनि त्यही अवस्थामा थियौँ। त्यसैले हामी चाहिँ कहिलेबाट हाम्रो फोन खुल्छ होला, कहिलेबाट हामी चाहिँ सजिलैसँग इन्टरनेट अथवा इमेल कसरी चलाउन पाइएला भन्ने थियो। किनभने कतिपय कुराहरू आफ्नो भन्नलाई पनि त्यसले चाहिँ धेरै नै अप्ठ्यारो भयो। मान्छेहरूले आफूलाई अभिव्यक्त गर्न, बाहिर दुनियाँमा के भइरहेको छ थाहा पाउन, त्यो सबैका लागि पनि चाहिन्छ। र आजको दिनको मान्छेहरू भनेको चाहे न्युयोर्कमा बस्ने होस्, चाहे काठमाडौँको न्यु रोडमा बस्ने मान्छे होस् होइन, त्यो सबै मान्छेहरू भनेको सूचना प्राप्त गर्ने समय एउटै हो। कुनै फ्र्याक्सन अफ सेकेन्ड पनि फरक छैन, नानो सेकेन्ड पनि फरक छैन होइन। त्यति सानो अमाउन्टमा हामी सबै संसारसँग जोडिएका छौँ भनेपछि आजको दिनमा त्यस्तो चिजबाट अलग हुनु भनेको त्यो हामी चाहिँ अन्धकारमै बसेको जस्तो अवस्था हुँदो रहेछ। तर लामै समय लाग्यो त्यो फोन खुल्नलाई। तर त्यो फोन खोल्दा पनि अझ मेरो चाहिँ फोन खुलेको थिएन, किनभने अरू सबैको खुल्यो, मेरो खुलेन। किन भन्दाखेरि अब म कहाँ चाहिँ धेरै माओवादीहरूको फोन आउँछ भन्ने पर्या रहेछ सुरक्षा निकायहरूमा। त्यसले गर्दाखेरि पनि त्यो फोन खुल्दै खुलेन, त्यो नम्बरै खुलेन कहिले पनि। त्यस पछाडि मैले फेरि अर्कै नयाँ नम्बर लिएर त्यसरी पनि चलाएको त्यो लामो समयसम्म। हामीमध्ये केही पत्रकारहरूको फोन खुलेको थिएन, त्यस पछाडि अरूको खुल्दा हाम्रो खुल्दै खुलेन। मलाई अहिले पनि सम्झना छ, कतिपय चिजमा चाहिँ हामीले रोक्न मिल्दैन, यो खोल्नुपर्छ। अब टेलिफोनहरू खोल्न किन पर्छ भन्दाखेरि त्यसले फोन प्रयोग गरेर चाहिँ कुनै अपराध भयो भनेर गर्नु भनेको त कोही मान्छेले पानी खाएर होइन केही अपराध गर्यो भन्दाखेरि पानी नै बन्द गरे जस्तो हो। यो कम्युनिकेसन पनि त्यही हो, एउटा खालको मान्छेहरूको जीवन रेखा हो नि त, त्यो जीवन रेखा बन्द गर्नुहुन्न, त्यसको सदुपयोग दुरुपयोग त व्यक्तिले आफूले गर्ने हो, त्यसैले त्यसरी गर्नुहुन्न भनेर चाहिँ हामीले बिस्तारै त्यो सम्पादकीयहरूबाट अनि बिस्तारै समाचारबाट अनि अब शेरबहादुर देउवा नै अहिले नेपाली काङ्ग्रेसका सभापति, उहाँलाई नै थुनेको थियो। अब उहाँलाई छुट्ने बेलामा अदालतले दिएको आदेश पनि लगभग छाप्न नसक्ने अवस्था थियो, तर हामीले त्यसलाई चाहिँ फेरि बल गरेर हामीले छापेका थियौँ। अलिअलि अलिअलि गर्दै त्यो चाहिँ सानो सानो एउटा एउटा पोइन्टबाट अगाडि बढ्दै गएको हो। खालि एकैचोटि ह्वात्त कुनै पनि चिज आएको होइन, स्टेप स्टेप गर्दै अलिकति खुला हुँदै गयो। अब जस्तो त्यतिखेर तुलसी गिरीले चाहिँ सञ्चारग्राममै पत्रकार सम्मेलन गर्नुभयो, भाषण गर्नुभयो त्यहाँ। अब हामीले उहाँको हरेक कुरा हरेक चिजलाई हामीले यति लामो, मैले आफै नै म त्यसमा रिपोर्टिङ गर्न गएको थिएँ, उहाँले के के भन्नुहुन्छ त्यो सबै दिइयो। तर दिँदाखेरि चाहिँ त्यसले पनि अलिकति ओपन अप गर्नलाई त्यसले मद्दत गर्यो होइन। उहाँले जे जे भन्नुहुन्छ त्यो दिँदै जाँदाखेरि त मान्छेको बुझाइ त फेरि त्योभन्दा फरक हुने भयो नि त, मान्छेले त विश्लेषण गर्ने भयो। जे भने उहाँले त्यही नै हुबहु तर पुराका पुरा दिएपछि त्यसले अर्को खालको वातावरणहरू बनायो। त्यस्तो वातावरण बनाउने चाहिँ धेरै आयामहरू थिए, एकपछि अर्कोको कुराहरू हुँदै गयो अनि त्यसले नै काम गरेको हो। त्यसले चाहिँ अब एउटा चाहिँ माघ 19 को कदमले माओवादी अब भूमिगत अवस्थामै थियो, 7 दल चाहिँ बाहिर थिए होइन, सत्ताभन्दा बाहिर थियो, त्यो सबैलाई एक ठाउँमा ल्याउन र जतिखेर माओवादी र 7 दलको बिचमा एउटा सम्झौता भयो, त्यो सम्झौताले चाहिँ अनि एउटा नयाँ खालको परिस्थिति सिर्जना गर्यो होइन। र आजको दिनमा कसैले पनि पुरा पुरा अधिकार लिएर अथवा अधिनायकवादी ढङ्गले चलाउन सकिँदैन भन्ने पनि हो र लिबरल हिसाबले एउटा उदार हिसाबले शासन सत्ताहरू चलाउनुपर्छ। उदार ढङ्गले शासनहरू चलाइएन भनेदेखि ती लामो समय टिक्दैनन् भन्ने एउटा सन्देश पनि त्यसले दियो र त्यो चाहिँ सधैँको लागि र सबैको लागि त्यो कुरो लागु। त्यतिखेर चाहिँ अब विभिन्न ठाउँबाट अब रिपोर्टिङमा आउँथे होइन, उनीहरूलाई एउटा खालको चाहिएको एक्सपर्ट नलेज होइन, नेपालको बारेमा बुझ्नु पर्यो भनेदेखि उनीहरूले सोध्ने भन्ने केही साथीहरू अब मेरा विभिन्न ठाउँमा छरिएर रहेका छन् होइन, उनीहरू पनि ल तिमीले के भइरहेछ भनिदेऊ भन्दाखेरि र कतिपय अब लेखहरू पनि लेखियो होइन आफ्नो हिसाबले। अब त्यतिखेर डकुमेन्ट्रीहरू नै बनाएका छन् कतिवटा इन्टरनेसनल लेभलकै, तिनीहरूमा पनि उनीहरूले त्यसमा मलाई कहीँ न कहीँ कुनै न कुनै रूपमा पोर्ट्रे गर्ने, चर्चा गर्ने त्यो कामहरू गरेका छन्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।